दर्शक महानुभावहरू नमस्कार, इन्डियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज फागुन 1 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम। दर्शकबिन, निर्वाचन आउन मात्रै अब 20 वटा दिन मात्रै बाँकी। देश बाहिर हुनुहुन्छ भने के भोट हाल्नको लागि नेपाल आउँदै हुनुहुन्छ? यसपालि कुन दललाई र कस्तो उम्मेद्वारलाई भोट हाल्दै हुनुहुन्छ? तपाईँको गोपनीयता भन्न मिल्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट छाड्नुहोला। दर्शकबिन, रासोपाको चुनावी सभा धनगढीबाट सुरु हुने, रवि र बालेन शाहले एउटै मञ्चमा भाषण गर्ने तयारी, अदालतमाथि विश्वास छ र न्याय मिल्छ भन्ने रवि लामिछानेको भनाई। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भएको अन्तत पुष्टि कहिलेबाट हुँदैछ अब वितरण, यसबारेमा विशेष अपडेट। देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्छ, दुर्गा प्रसाईको भनाई। फागुन 21 पछि काङ्ग्रेस पहिलो दल बन्छ, विश्वप्रकाश शर्माको दावी। नेपाली काङ्ग्रेसले लागू गर्यो 5-50 रणनीति, निर्वाचनमा क्रियाशील सदस्यलाई सबैभन्दा ठूलो जिम्मेवारी। युवा प्रधानमन्त्री तोकेर चुनावमा जाने रासोपाको तयारीमा कस्तो छ पुराना दलको थ्रेड? कुनै पनि बहानामा निर्वाचन सार्न मिल्दैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नवराज नेतृत्वको संयुक्त जनआन्दोलन समितिले भन्यो, पूर्व राजाको स्वागतमा विमानस्थलमा उपस्थित हुनुहोस्। यो निर्वाचन देशको नेतृत्व जोगाउनकै लागि जनताकै हातबाट छ भन्ने विस्थापित गर्ने लडाई हो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। दुर्गा प्रसाईको दावी, जेलेक्सीलाई जसरी बालेन र रविहरूलाई पनि अगाडि सारियो। ओलीको निर्वाचन क्षेत्र केन्द्रित एक साता लामो दौडधुप अन्तत स्थगन। गगन थापालाई प्रधानमन्त्रीमा अगाडि सारेपछि चुनावी माहौल बलियो बनेको काङ्ग्रेसको दावी। के छ 34 बुँदे परिपत्रमा, यसको पूरा जानकारी आजको समाचारमा। निर्वाचनको मुखमा ज्ञानेन्द्र शाहको स्वागतका नाममा किन तात्दैछन् राजवादीहरू? आगामी चुनाव मार्फत राप्रपालाई संसदमा निर्णायक शक्तिका रूपमा स्थापित गर्नुपर्छ, राजेन्द्र प्रसाद लिग्देलको भनाई। र निर्वाचनको तयारी तीव्र, 58 जिल्लाको मतपत्र छपाई सकियो। आजदेखि कर्णालीमा ढुवानी सुरु। फागुन 21 पछि काङ्ग्रेसको अवस्था कस्तो रहला, यसबारेमा विशेष जानकारी। झापामा चुनावी इपिसेन्टर, कोशीमा भूकम्प, कस्तो आउला परिणाम, यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार हुनुपर्ने दुर्गा प्रसाईको भनाइरहेको छ। पछिल्लो समयमा राजवादी अभियानको रूपमा बारम्बार पक्राउ परेका दुर्गा प्रसाईले यस्तो बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले देश जोगाउने, मुलुक जोगाउने, धर्म जोगाउने र संस्कृति जोगाउने पत्रकारिता देशमा चाहिएको स्पष्ट पारेका छन्। पत्रकार सम्मेलन गर्दै सबैजना मिलेर देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्ने उनको भनाइ छ। उनले हामीलाई देश वा मुलुक जोगाउने, धर्म संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। अब हामी सबैजना मिलेर देश जोगाउन लागेनौँ भने डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्छ। त्यसैगरी उनले अहिले विधिवत रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको बताए। उनले आज नेपालका 90% जनतालाई निर्वाचन नचाहिएको दावी गरेका छन्। बच्चा मार्नलाई प्रहरलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन्, त्योभन्दा कोठाभित्र बसेर सबै योजना गर्नेहरू पनि त्यतिकै दोषी भएको दुर्गा प्रसाईको भनाइ छ। उनले भने, यदि यसपल्टको चुनाव भयो भने जेएनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खै त भ्रष्टाचारलाई कारवाही गरेको, खै त भ्रष्टाचारलाई थुनेको। आज नेपालका 90% जनतालाई निर्वाचन चाहिएको छैन, तर अहिले विधिवत रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै हो निर्वाचन चाहिएको, निर्वाचन अनिवार्य चाहिएको। बच्चा मार्नलाई प्रहरलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति दोषी छन्, त्योभन्दा बन्द कोठाभित्र बसेर सबै योजना गर्नेहरू पनि त्यति नै दोषी होलान् नि त। त्यसैले दुईवटालाई कारवाही गर्नुपर्छ। काठमाडौँका मेयर सविता गौतम लगायतका अन्य करतुतहरूको भिडियो र भिडियो सार्वजनिक गर्ने उनले चेतावनी दिएका छन्। सबैका काण्ड एक एक गर्दै छत्ता छुल्न पार्ने दुर्गा प्रसाईको भनाइ छ र देशलाई जोगाउन अब सबै एकै ठाउँ हुनुपर्नेमा उनले जोड दिइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नयाँ दलहरूप्रति पछिल्लो समयमा आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान निर्वाचनलाई राष्ट्रको रक्षा र स्वाधीनताको पक्षमा उभिने महत्त्वपूर्ण अवसरका रूपमा लिनुपर्ने बताएका छन्। बिहिबार बागलुङको बुर्तिबाङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। बुर्तिबाङका जनता, मतदाता तथा नेता कार्यकर्तासँग संवाद गर्दै उनले राजनीतिक दल र जनताले 2084 सालमै निर्वाचन चाहेको भए पनि विशेष परिस्थितिका कारण अहिले नै निर्वाचन गर्नु परेको बताए। भदौ 23 र 24 गतेका घटनाले देशमा गम्भीर अवस्था सिर्जना गरेको उल्लेख गर्दै उनले त्यसबेला आफू र सहसंयोजक माधव कुमार नेपालले विवेकपूर्ण पहल गरेर मुलुकलाई सङ्कटबाट जोगाएको ठोकुवा गरेका छन्। यो घटनाबाट संविधान केही हदसम्म घाइते भएको उल्लेख गर्दै अब त्यसको रक्षा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिको काँधमा आएको प्रचण्डको भनाइ छ। उनले भने 24 गतेको त्यो घटनाको उद्देश्य केवल जलाउने र लुट्ने मात्रै थिएन, राष्ट्रपति हटाएर देशमा कठपुतली सरकार बनाउने र नेपाललाई युक्रेन जस्तै अवस्थातर्फ धकेल्ने योजना रहेको थियो भन्ने हामीले थाहा पायौं। 24 गतेदेखि 26 गतेसम्म राज्य कसले चलाएको थियो भन्ने गम्भीर प्रश्न उठेको छ। यो निर्वाचन देशको नेतृत्व जनताकै हातमा छ भन्ने स्थापित गर्ने लडाईँ समेत भएको उनले बताए। उनले विश्व राजनीतिक नयाँ चरणमा प्रवेश गरिसकेको उल्लेख गर्दै नेपाल जस्तो सानो देश पनि ठूलो शक्तिको प्रतिस्पर्धाका लागि दुरुपयोग हुन नहुने उनको भनाइ छ। युक्रेन युद्ध र भेनेजुएलाका घटनाको उदाहरण दिँदै उनले विदेशी हस्तक्षेपको जोखिमप्रति सहज रहन आग्रह गरे। नेपालको खनिज वा स्रोत साधन भन्दा पनि यसको भूगोल अन्यत्रको द्वन्द्व अगाडि बढाउन परे हुन सक्छ भन्ने खतरा देखिएको छ। साँडेको जुदाई बादशाहको बल मिचाई नहोस् भन्ने चिन्ता हामीमा देखिएको छ। पछिल्लो समयमा उनले कुनै पनि हालतमा विदेशीको हस्तक्षेपमा देशलाई जान दिन नहुने र आफ्नो देश आफै बनाउको अभियान लिएर अगाडि बढ्नुपर्ने उनले दावी गरिराखेका छन् र कुनै पनि हालतमा प्रतिगमनकारीहरूलाई देशमा भित्रिन दिन नहुने उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21 गते हुने निर्वाचन गराउन सम्भव रहेको बताएका छन्। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा बिहिबार सोलुखुम्बु पुगेकी उनले सोलु सहित हिमाली जिल्लामा तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको बताएका छन्। साथै देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को निर्वाचनको विकल्प छैन। हिमाली भेगका चुनौतीलाई मध्यनजर गर्दै सरकारले आवश्यक सबै व्यवस्था गरिसकेको उनको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन भयरहित, शान्त, निष्पक्ष र धाँधली रहित ढंगबाट सम्पन्न हुनमा ढुक्क रहन समेत आम मतदाता, राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरिन्। सरकारको सम्पूर्ण ध्यान सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन केन्द्रित रहेको जनाउँदै उनले सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न समेत निर्देशन दिएका छन्। जिल्ला सुरक्षा समितिसँगको ब्रिफिङमा प्रधानमन्त्री सुशीला कार्कीले मतदाताले कुनै पनि किसिमको डर, दबाव वा प्रभाव बिना मतदान गर्न सक्ने वातावरण सिर्जना गर्न विशेष निर्देशन दिएका छन्। हिमाली भेगका दुर्गम मतदान केन्द्रहरूमा सुरक्षामा कुनै पनि सम्झौता नगर्न र आवश्यक परे थप सुरक्षा जनशक्ति परिचालन गर्न निर्देशन दिएका छन्। प्रमुख जिल्ला अधिकारी लीला कुमारी पाण्डे केसीले प्रस्तुत गरेको अभिलेखीय सामग्री मार्फत जिल्लाको समग्र सुरक्षा व्यवस्था, मतदान केन्द्रको भौतिक अवस्था तथा पहुँच सम्बन्धी विवरण प्रधानमन्त्री समक्ष प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री कार्कीले सबै मतदान केन्द्रहरूको विशेष अवलोकन गर्दै सुरक्षा सामग्री, ढुवानी र मतपत्र सुरक्षामा उच्च सतर्कता अपनाउन निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी केसीले जानकारी दिएका छन्। कुनै पनि हालतमा निर्वाचन भने नसारिने यतिखेर दावी गरिएको छ, तर पनि अझै पनि दलहरूलाई भने शङ्का उपशङ्का बढिराखेको छ। कतै निर्वाचन पो भाँडिने हो कि भन्ने आम जनतालाई लागेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एक साता लामो मतदाता भेटघाट तथा घर दैलो कार्यक्रम सकेर काठमाडौँ फर्किएका छन्। पार्टीको प्रतिबद्धता पत्र बनाएर सार्वजनिक गर्ने तयारीका लागि उनी राजधानी फर्किएको बताइएको छ। झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका एमाले अध्यक्ष ओलीले निर्वाचन क्षेत्रमा पर्ने कमला, गौरादह र गौरीगञ्ज पालिकाका 100 भन्दा बढी स्थानहरूमा मतदाताहरूसँग भेटघाट तथा अन्तर्क्रिया गरेका थिए, जहाँ प्रत्यक्ष रूपमा 25 देखि 30 हजार मतदातालाई ओलीले भेटेको बताइएको छ। ओलीले स्थानीयका गुनासा र मागहरूलाई सुनेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँदै निर्वाचनमा जिताउन आग्रह गरेको निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालले बताएका छन्। ओलीले गरेको यस क्षेत्रको विकास र मायालाई स्थानीयले खुलेर प्रशंसा गरेको दाहालको दावी छ। ओलीको प्रत्यक्ष भेटघाट र घर दैलोले पार्टीका नेता कार्यकर्तादेखि लिएर आम मतदाताहरूमा नयाँ प्रकारको उत्साह देखिएको उनको दावी छ। यो पटक ओलीले आफ्नो निर्वाचन क्षेत्रका बिरामी तथा हिँडडुल गर्न नसक्ने कतिपय मतदाताहरूको घरमा नै पुगेर हौसला समेत प्रदान गरेको जानकारी दिएका छन्। ओलीले अझै यस क्षेत्रमा धेरै योजनाहरू अल्पत्र रहेकाले त्यसलाई पूरा गर्नका लागि आफू लाग्ने प्रतिबद्धता जनाएका छन्। औद्योगिक पार्क, रङ्गशाला लगायतका ठूला योजनाहरूको विषयमा स्थानीय मतदाताहरूले प्रश्न तेर्साएका थिए। ओलीले आफूले विगतमा गरेका बाचा र प्रतिबद्धतालाई पूर्णता दिने आश्वासन समेत बाँडेका छन्। ओली यसै साता पुनः दमक फर्किने कार्यक्रम रहेको छ। अहिलेलाई प्रत्यक्ष उम्मेदवारी सहितको भेटघाट स्थगन भएको छ। पार्टीको तर्फबाट घर दैलो र भेटघाट कार्यक्रम जारी रहने नेकपा एमालेका केन्द्रीय सदस्य दीपक कार्कीले हामीलाई बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँग नै मुख्य प्रतिस्पर्धा हुने देखेपछि ओलीले यस क्षेत्रमा आफ्नो उपस्थितिलाई बाक्लो बनाउँदै लगेका छन्। राज शाहको चुनावी अभियान यहाँ आक्रामक रूपमा चल्दै आइरहेको छ। यस निर्वाचन क्षेत्रमा ओलीकी बालेन भनेर चर्चा समेत चल्ने गरेको छ। नेपाली काङ्ग्रेसबाट मन्दरा पौडेल, नेकपाबाट रञ्जित तामाङ, श्रम संस्कृति पार्टीका समीर तामाङ लगायतका उम्मेद्वारहरू घर दैलो र मतदाता फकाउने अभियानमा तीव्र रूपमा लागिरहेका छन्। ओली र बालेनको चर्चाले अन्य उम्मेद्वारहरू भने ओझेलमा परेको आभास भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रतिनिधि सभा निर्वाचन आउन 3 साता मात्रै बाँकी हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका नाममा राजावादीहरूले एकाएक सक्रियता बढाएका छन्। हाल झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह आज शुक्रबार काठमाडौँ फर्किने तय भएसँगै राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागतको तयारी गरेका छन्। राजावादीको यो तयारीले राजनीतिक वृत्तमा चासो बन्नुका साथै सम्भावित मुठभेडको स्थितिले सुरक्षा चुनौती बढाएको छ। राजावादीले आफ्नो शक्ति देखाउने गरी पूर्व राजाको स्वागत गर्न लागेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई प्रदर्शन गर्न रोक लगाउने आदेश जारी गरिसकेको छ। सूचना हेर्दा विमानस्थल आसपासको क्षेत्रमा राजवादीलाई जान नदिने रणनीतिमा प्रशासन रहेको देखिन्छ। तर बिहिबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले निषेधित क्षेत्र घोषणा गरिए पनि पूर्व राजाको भव्य स्वागत भई छाड्ने दावी गरे। उनले सरकारले निषेधित क्षेत्र घोषणा गरेर आफूहरूलाई बिथुल्ने प्रयास गरेको आरोप समेत लगाएका छन्। निषेधित क्षेत्र घोषणा मार्फत आफूहरूलाई सरकारले रोक्न नसक्ने उनको जिकिर छ। जहाँ पायो त्यही निषेधित हुन्छ, त्यसमा पनि राजा आउने कुरामा राजाले रोक्ने को हो? राजालाई रोक्न खोजेको हो? प्रसाईले प्रश्न गर्दै भने, तिमीहरू गृहमन्त्री र प्रधानमन्त्रीसँग दम छ भने राजालाई हतकडी लगाएर देखाउन, उनले चेतावनी शैलीमा भनेका छन्। यसले गर्दा कुनै पनि तलमाथि भयो भने हामी भोलि नै नारायणहिटीमा राजा भित्राउने चेतावनी दिएका छन्। प्रसाईले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने भएकाले सरकारलाई धरपकड नगर्न चेतावनी दिए। उनले जेनजी आन्दोलनको जगमा नभई विदेशीको जगमा चुनाव हुन लागेको आरोप समेत लगाए। प्रदर्शनमा ज्ञानेन्द्र राजेन्द्र प्रसाद लिग्देल नेतृत्वको राप्रपा, दुर्गा प्रसाई नेतृत्वको महाअभियान, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति सहितका राजावादी सङ्घ संस्थाहरूको सहभागिता रहने बताइएको छ। बिहिबार नै सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले एक विज्ञप्ति जारी गर्दै भ्रष्टाचारको अन्त्य र सुशासन बहाली नवयुवा पुस्ताको चाहना र माग मात्र नभएर विद्यमान सङ्कट समाधानका महत्त्वपूर्ण आधार भएको जिक्र गरेको छ। देशले खोजेको समाधान र राष्ट्र राष्ट्रियतासँग जोडिएको गम्भीर सवालहरू सतही हस्तक्षेपबाट मात्र प्राप्त हुन नसक्ने समितिको जिक्र छ। निषेधको निरन्तरताले राज्यको केन्द्रमा कायम रिक्तता पूर्ति गर्न सक्दैन। यसर्थ पृथ्वी पथ राष्ट्रको जग भन्ने यथार्थता आत्मसात गर्दै सर्वपक्षीय संवाद र सहमतिका आधारमा दीर्घ समाधान खोज्नुभन्दा बाहेक अरू विकल्प हामीसँग छैन, विज्ञप्तिमा राजवादीले भनेका छन्। राजसंस्था बिना देश र जनताले खोजेको स्थायी निदान प्राप्त गर्न नसक्ने समितिको जिकिर छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन तय भइसकेको आचार संहिता समेत लागू भएको अवस्थामा राजवादीले शक्ति प्रदर्शन गरेर राजसंस्थाको पक्षमा माहौल सिर्जना गर्न खोजेको देखिन्छ। यति मात्र होइन, पूर्व राजालाई स्वागत गर्न राप्रपाबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बनेकाहरू नै सक्रिय रूपले लागेको पाइएको छ। गत आइतबार राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले पूर्व राजा शाह झापाबाट काठमाडौँ फर्किँदा विमानस्थलमा भव्य स्वागत गर्न सार्वजनिक आह्वान गरेका थिए। उनले फेसबुक मार्फत गरेको सार्वजनिक आह्वानमा देश नवीन समझदारीतिर अग्रसर हुने संकेत मिल्न थालेको समेत जिक्र गरिएको छ। देशलाई राजसंस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग एकै ठाउँ आइपुगेको मिश्रको भनाइ छ। तर पछिल्लो समयमा राजावादीहरू निकै सलबलाउन थालेपछि सरकार समेत चनाखो बन्नुपर्ने आवश्यकता हुन थालिसकेको छ, किनकि राजावादीहरू निर्वाचनको मुख्यमा भडी भड्काउ गरेर निर्वाचनलाई भाँड्ने गतिविधि समेत हुन सक्ने भन्दै सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ र निषेधाज्ञा तोडेको खण्डमा पक्राउ गर्न समेत निर्देशन दिइसकेको छ, जसले गर्दा पनि राजावादीहरूलाई चुनौतीको सामना भने पक्कै पनि गर्नुपर्नेछ। आज सम्भवतः राजा फर्किने समयमा राजावादी शक्तिहरू सडकमा उत्रिनेछन्, मुठभेडको सम्भावना पनि उत्तिकै देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई कार्य सम्पन्न भएको छ। निर्वाचन आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले बिहिबार बिहानसम्म प्रत्यक्षतर्फका लागि आवश्यक कुल 2,03,23,000 मतपत्र मध्ये 1,57,78,000 प्रति छापिसकिएको जानकारी दिएका छन्। उनका अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई कार्य भने यसअघि नै सकिएर जाँच समेत भई ढुवानीका लागि तयारी अवस्थामा राखिएको छ। छापिएका मतपत्र मध्ये 58 जिल्लाको प्याकिङ कार्य पनि पूरा भइसकेकाले निर्वाचन आयोगले हिजोदेखि नै कर्णाली प्रदेशमा मतपत्र ढुवानी कार्य सुरु गरिसकेको छ। आयोगले कर्णालीसँगै सुदूरपश्चिम र कोशी लगायतका प्रदेशमा चरणबद्ध रूपमा मतपत्र पठाउने कार्ययोजना बनाएको छ। आगामी फागुन 12 गतेभित्र देशका सबै 165वटै निर्वाचन क्षेत्रमा मतपत्र पुर्याइसक्ने लक्ष्यसहित काम भइरहेको कोइरालाले बताए। जनशिक्षा सामग्री केन्द्र लिमिटेडले हाल दैनिक 15 लाखका दरले मतपत्र छापिरहेको छ। बिहिबारसम्म कर्णाली प्रदेशका सल्यान, रुकुम, पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्लाको मतपत्र ढुवानी कार्य सम्पन्न भइसकेको छ। निर्वाचनको समय नजिकै गर्दा निर्वाचन आयोगले मतदाता शिक्षाका लागि नमुना मतपत्र यसअघि नै 77वटै जिल्लामा पठाइसकेको छ भने देश अब निर्वाचनमय भइसकेको अवस्थामा मतपत्रहरू धमाधम छापिएका छन् र जिल्ला जिल्लामा अब पठाउने कार्य समेत सुरु गरेको छ, जसले गर्दा पनि अब चुनावबाट कोही भाग्न मिल्ने अवस्था छैन। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 6 गतेदेखि देशव्यापी चुनावी सभा गर्ने भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित सभा सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुरु गर्न लागि रासोपाले जनाएको छ। सोही दिनदेखि आयोजना गरिने सभामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बालेनले एउटै मञ्चबाट सम्बोधन गर्ने रासोपाकै सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। फागुन 6 गते सुदूरपश्चिम प्रदेशको धनगढीबाट आमसभाको सुरुवात गर्दैछौँ। सो आमसभामा सभापति र वरिष्ठ नेता एकै मञ्चमा देखिनुहुनेछ। साथै प्रदेशका सबै निर्वाचन क्षेत्रलाई समेट्ने गरी देशव्यापी आमसभाहरू हुँदै जानेछन्। रासोपामा बालेन समाहित भएपछि पहिलो पटक माघ 5 गते जनकपुरमा पार्टीको चुनावी घोषणा सभा आयोजना गरिएको थियो। त्यति बेला एउटै मञ्चमा देखिएका रवि बालेन त्यसयता एक्ला एक्लै देश दौडामा निस्किएका थिए। जनकपुरको उक्त सभामा जाने क्रममा खुट्टामा चोट लागेको र छालामा संक्रमण भएपछि लामिछाने लामो समय आराम गरेर बसेका थिए। ढिलो गरी देश दौडामा निस्किएका उनी यति बेला स्याङ्जा पुगेका छन्। सभापति र वरिष्ठ नेता छुट्टा छुट्टै देशभरिका निर्वाचन क्षेत्रमा पुगिराखेका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार आगामी कार्यक्रमहरू तय भएका छन्। अधिकांश आमसभा।